हरिशयनी एकादशीदेखि भगवान नारायण 4 महिनासम्म क्षीर सागरमा शेषशय्यामाथि शयन गर्नुहुने भएकाले यस एकादशीको नाम हरिशयनी एकादशी रहन गएको उल्लेख छ। यस एकादशीलाई महाएकादशी, प्रथमा एकादशी, पद्म एकादशी पनि भन्ने गरिन्छ। भगवान विष्णुले लोक कल्याणका लागि मूर नामको दैत्यसँग लामो समयसम्म लडाईँ गर्नुभएको र त्यसको थकाइ मार्न आषाढ शुक्ल एकादशीका दिन हिमालय पर्वतको हेमवती गुफामा गई शयन गर्नुभएको हुँदा यस एकादशीको नाम हरिशयनी एकादशी रहन गएको पनि पौराणिक कथन छ। हरिशयनी एकादशीदेखि भगवान नारायणको महात्म्यमा आधारित चतुर्मासको अनुष्ठान थालिन्छ। यस अवधिमा लक्ष्मी सहित भगवान विष्णुको पूजा आराधना गरी 4 महिनापछि हरिबोधनी एकादशीका दिन अनुष्ठान सम्पन्न गरिन्छ। लोकमा ठूलो एकादशीका नामले प्रसिद्ध हरिशयनी एकादशीका दिन घर घरमा बनाइएको तुलसी मठमा तुलसीको बिरुवा रोपिन्छ। यसका साथै दोबाटो, बिसाउनी, भन्ज्याङ लगायत चौतारी चिनेको ठाउँमा आज विधिवत रूपमा वर, पिपल र स्वामीका बिरुवा सार्ने चलन छ।
हरिशयनी एकादशीको दिनमा जसले विष्णु भगवानको दर्शन गर्छ, पूजा गर्छ, अर्थात् चाहिँ व्रत बस्छ, स्नान गर्छ, दीपदान गर्छ भने त्यसको अनन्त महिमा बताइएको छ धार्मिक शास्त्रको आधारमा। त्यस हुनाले यस भगवानको जुन अब यो बुढानीलकण्ठको मूर्तिमा पनि अब यहाँ आएर जसले अब आज तुलसी रोपणसहित जसले तुलसीलाई रोपेर त्यसपछि केशव भगवानको पूजा गर्छ भनेदेखि एकादशीको बादमा एकादशीको व्रत अब व्रत बसेको उपवास बसेको र सम्पूर्ण अब तीर्थ गरेको उसका सम्पूर्ण पितृहरू उद्धारको साथै एकादशीको जुन चतुर्मासाको व्रतको शुभारम्भ पनि मानिन्छ आजैबाट। र अब आजबाट 4 महिनासम्म भगवान केशव बलि राजाको दरबारमा गएर पाले भएर उहाँ शयन गर्नुहुन्छ भन्ने जुन धार्मिक विश्वास छ।
हरिशयनी एकादशीको अवसरमा भगवान नारायणको दर्शन पूजन गर्न काठमाडौँको उत्तरमा पर्ने बुढानीलकण्ठ नारायण, फर्पिङका शेष नारायण, स्वयम्भू हलचोकका इचङ्गु नारायण, भक्तपुरका चाँगु नारायण, ललितपुरका विशङ्खु नारायण लगायतका विष्णु मन्दिरमा आज भक्तजनहरूको भीड लागेको छ। यसैगरी कन्काई धाम, कोशी किनारको वराह क्षेत्र, देवघाट, गलेश्वर धाम लगायतका तीर्थहरूमा भक्तहरूले एकादशी स्नान गरिरहेका छन्। आज साउन महिनाको दोस्रो सोमबार परेकाले शिव मन्दिरहरूमा पनि भक्तजनको उत्तिकै भीड लागेको देखिन्छ।